प्रधानमन्त्री चाइना जाँदै हुनुहुन्छ। प्रधानमन्त्री चाइना यसका बारेमा भारत र चीन बिचमा भएको सम्झौताका बारेमा उहाँले के डिबेट गर्नुहुन्छ एउटा। दोस्रो कुरा, दोस्रो महत्त्वपूर्ण पाटो के हो भने उहाँ चाइनाबाट फर्किसकेपछि भारत जानुहुन्छ। उहाँ आफै प्रधानमन्त्री भएका बेला लिपुलेख लिम्पियाधुराको नक्सा पारित गर्नुभयो। त्यसपछि उहाँले पटक पटक त्यो लिपुलेख लिम्पियाधुराको नक्सालाई पास गराउने र कहाँ कहाँ 100 रुपियाँ 500 रुपियाँको नोटमा राख्नुपर्छ भनेर प्रतिपक्ष दलमा हुँदै गर्दा अन्टसन्ट पनि बोल्नु भएको छ। अब प्रधानमन्त्री भइसक्यो, त्यो मुद्दा त उहाँको त प्रमुख मुद्दा हुनु पर्यो।
उठाउनु होला, आशा गरौँ, हेरौँ। तर यसपटक विजय मिश्री आउनुभयो नि भारतीय विदेश सचिव, तिनले सबैलाई चाहिँ बोलीमा तालचा लाएर जानुभयो होइन, सबैलाई ठिकठाक चुप्प लाग्नु है तिमीहरू, हामी चाहिँ यो गर्दैछौँ भने पहिले सिग्नल दिएको थियो क्या होइन?
त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
होइन भन्नु न तपाईँ के
त तालचा देखेका मान्छे मलाई कसरी थाहा होला?
अनि खै त अहिलेसम्म कसैको विज्ञप्ति आएको छैन कुनै पार्टीको पनि, के हो कारण खास?
होइन, उहाँ प्रधानमन्त्रीलाई निम्ति दिन आउनु भएको थियो, जानु मैले बुझ्नु त्यति।
होइन अहिले जुन यो चीन र भारतले जो गर्यो नि,
परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो नि,
पोलिटिकल पार्टीहरूले निकाल्नु पर्छ पर्दैन?
होइन त तपाईँले पनि यसो फोन गरेर भने भए हुन्थ्यो।
म त किन भन्ने भने मैले प्रश्न खडा गरेँ हो।
हाम्रै पार्टीको परराष्ट्र मन्त्री, हाम्रै पार्टीको सरकार, सरकारको धारणा नै हाम्रो आधिकारिक धारणा हो, सकियो। घर घरमा विज्ञप्ति निकाल्नुपर्छ भन्ने छैन। राष्ट्रियताका मामलामा, स्वाधीनताका कुरामा सरकारको धारणा नै हाम्रो धारणा हो।